आदरणीय मित्रहरू, यो देशको बडेमाको चित्र, यो देशको बडेमाको चित्र कोरिएको छ यो छातीभित्र, कोरिएको छ यो जातिभित्र। आज नेपाली हुन पाउँदा नेपाल र नेपाली भन्दा गर्व लाग्नुपर्ने हो। हो, ईश्वरले हामीलाई त्यो गर्व गर्ने ठाउँ दिएको छ, प्रकृतिले हामीलाई गर्व गर्ने ठाउँ दिएको छ। तर हामी कस्तो दुर्भाग्यमा छौँ, आफ्नै कुकर्मले गर्दा, हामी नेपालीहरूकै कुकर्मले गर्दा हामी बाध्य छौँ आफैलाई श्राप्न, आफैलाई धिक्कार्न, आफ्नै देशलाई, यो मातृभूमिलाई धिक्कार्न। यो त्यसलाई धिक्कार्न होइन, हामी आफैलाई धिक्कारिरहेका छौँ। लाज लाग्दैन हामीलाई, न लाज छ न घिन छ, जे मन लाग्यो त्यही बोल्छौँ, न बोल्ने ठेगान छ न गर्ने कुराको ठेगान छ। अरे आफ्नै मित्रहरू, आफ्नै दाजुभाइहरू अन्य अत्याचार गर्दा, आफैमाथि, आफ्नै सन्तानमाथिहरू कुकृत्य गर्दा पनि हामीलाई न अलिकति लाज छ न अलिकति घिन छ। थुक्क, कस्तो जिन्दगी यो देशको। अहिले पनि फेरि भन्छु म, यो देशको बडेमाको चित्र कोरिएको छ यो छातीभित्र। संसारमा कहीँ नपाउने कुराहरू यही देशमा उपलब्ध छन्। चुचुरो, सगरमाथा यही देशमा छन्। बडे बडे ऋषिमुनिहरू यही देशमा जन्मिएका छन्। तपस्या गर्ने ठाउँहरू, हावापानीहरू यही देशको शुद्ध छ। कस्ता छौँ? यदि कोही यहाँ राम्रो काम गर्ने मान्छे जन्मियो भने त्यसको पत्ता काट्न, त्यसको खुट्टा काट्न हामीलाई अलिकति पनि लाज, सरम, घिन लाग्दैन। राम्रो गर्ने मान्छे त देख्नै हुँदैन। जबकि हामी प्रत्येकले राम्रो सोच्ने, राम्रो गर्ने गर्नुपर्ने हाम्रो कर्तव्य हो, तर त्यसमा ध्यान छैन। यदि कसै गरी कसैले राम्रो गर्न लाग्यो भने पनि त्यसलाई कसरी अन्त गर्ने, कसरी खुट्टा काट्ने, यस्ता चरित्रहीन प्रवृत्तिहरूको जबसम्म अन्त हुँदैन तबसम्म हामीले यस्तै दुर्दशा हामीले त भोग्यौँ भोग्यौँ, आउने भावी सन्ततिहरूले, सन्तान दर सन्तान कैयौँ पुस्ताले यसै गरी भोगेको भोगै भोगेको भोगै जानुपर्नेछ। यदि अलिकति विवेक छ, अलिकति हामी नेपाली हौँ भनेर गर्व छ भने सोच्नु, सम्पूर्ण नेपालीहरूले आफ्नो कर्तव्यप्रति, आफ्नो देशको अभिमानप्रति, आफ्नो जिम्मेवारीप्रति, आफू यो देशमा जन्मिएको, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, अलिकति गर्व हुनुपर्ने हो। तर गर्व भन्ने ठाउँै छैन, लाज घिन केही पनि छैन। अलिकति ठाउँ पायो भने कसरी अर्को खुट्टा काट्ने, कसरी आफ्नो, त्यहाँ त चरित्र पनि छैन, कसरी दुष्टत्वहरू, कसरी कुकर्महरू गर्ने, यस्ता प्रवृत्तिहरूले व्यापक रूपमा छोप्नाले आज नेपालीहरूको दुर्दशा हुँदैछ। त्यसकारणले म सम्पूर्ण नेपालीहरूलाई अनुरोध गर्न चाहन्छु, प्लिज बी केयरफुल। तपाईँ दुर्दशाहरू, न हामीसँग चरित्र छ, न हाम्रा विवेक छन्, हामी न खाने कुरामा ध्यान छ, न बोल्नुपर्ने कुरामा ध्यान छ। सबै अभद्र व्यवहारहरू, अभद्र बोलीचालीहरू, हाम्रा फोहोरहरू बाटामा फाल्ने प्रवृत्तिहरू, असभ्य कुराहरू खाने प्रवृत्तिहरू, दिदी बहिनी आमाको गाली लगाएर जहाँ पनि बोल्ने प्रवृत्तिहरू, यस प्रवृत्तिले अब generation to generation, generation to generation going to back day by day, day by day. It is the very bad condition we are facing that. Okay, thanks. Be careful all of you. I am requesting again and again. यदि हामीसँग अलिकति पनि विवेक छ भने म बारम्बार रिक्वेस्ट गरिरहेको छु। Okay, thanks.